यति बेला मसँग संवाद गर्नको लागि कृषि वैज्ञानिक तथा विश्लेषक मदन राई हुनुहुन्छ। राईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार। म त राई नै होइन, कसले राखिदिएको, राणाहरूको पालामा राखिदिएको नाम हो होइन।
ए
म राई भनेर राखिदियो, म राई होइन, म मान्छे हो, मान्छे मात्रै हो।
मदन मान्छे,
म होइन, म त मान्छे मात्रै हो।
मदन राई होइन तपाईँ? राई होइन?
मेरो राई त त्यो अरूले कसले राखिदिएको, राणाहरूको पालामा राखिदिएको नाम हो होइन।
ए
म राई भनेर राखिदियो, म राई होइन, म मान्छे हो, मान्छे मात्रै हो, बस एउटा मान्छे।
मदन मान्छे, ए
मदन पनि होइन क्या, त्यो के नाम कसले राखिदियो, मदन पनि होइन, म मान्छे मात्रै हो, सिम्पल पुरुष मान्छे, एउटा पुरुष मान्छे मात्रै हो।
मान्छे मात्रै हो, मानव।
त्यस कारणले राई लिम्बू कुरा नगरौँ। को जात जात, यो जात भनेको कुचा चुच्चाले बनाएको कुरा हो होइन।
हो।
त्यस कारणले त्यतापट्टि कुरा नगरौँ।
हर्क साम्पाङले दार्चुला पुल बनाएको विषयमा के भन्नुहुन्छ?
अर्को भन्नुहोस् न, अब सुन्नुहोस् न, त्यहाँ विवाद भयो। विवाद भनेको त दुईवटा मान्छेबाट सुरु हुन्छ कि, नारी र पुरुषबाट पनि हुन्छ, बाउ र छोराबाट पनि हुन्छ।
हो।
दुई मान्छे भयो कि विवाद हुन्छ, त्यो कुज्ञानबाट नै धेरै जस्तो र रहरबाट हुन्छ। त्यो विवाद भइ नै रहन्छ, राई राई बिचमा, लिम्बू लिम्बू बिचमा, अनि त्यहाँ लोग्ने स्वास्नी बिचमा, आमा छोरा बिचमा, बाउ छोरा बिचमा कहाँ हत्या नै हुन्छ त। नेपालमै 800 कति 500-600 त स्वास्नी मार्दो रहेछ लोग्नेले, स्वास्नीले 30जना जति लोग्ने मार्दो रहेछ वर्षमा होइन र। बाउले छोरा मारिरहेको छ, संसारभरि लाखौँ मारिरहेको छ। त्यो विवादले नै हो नि त, त्यो विवाद त भइरहन्छ।
हो।
तर मेरो चाहिँ के भने मूर्ति बनाउनु, पार्क बनाउनु चाहिँ हुन्छ। प्रकृतिको प्रकृति भनौँ न, अब बिरुवाहरू रोप्नु, फुलहरू रोप्नु, सिगार्नु, अनि मान्छेलाई त्यो ओपन स्पेस बनाउनु, त्यहाँ पार्क बनाओस् न सबैले। पार्क भनेको प्रकृति हो के।
ए ओहो।
तर मूर्ति बनाएर मैले बनाएको यो ठुलो भनेर त्यो फोहोर, कति फोहोर हुन्छ त्यो भोलि सड्दै गएपछि होइन, त्यसको त ऊ एजिङ हुन्छ, अनि खिँदै गएपछि फोहोर हुन्छ हुँदैन।
ए
यो संसार हो होइन।
तर हाम्रा आस्थाका धरोहरहरू बनाइएन भने भोलि हाम्रो संस्कृति नै बिर्स्यौँ भने हाम्रो पहिचान र अस्तित्वमाथि प्रश्न उठ्दैन?
आस्था भनेको आस्था भनेकै मलाई चाहिँ अपराध लाग्छ कि, किनभने कुज्ञानमा आस्था भएर के गर्ने, प्रकृति बिगारेछ, प्रकृतिले लात हानेर हामीलाई त मार्दै छैन। अहिले जलवायु परिवर्तन त आस्थाको कारणले भएको छैन। भगवान् भनेको त आस्था हो कि होइन? र विश्वास भनेको आँखा चिम्लेर विश्वास गर्न सकिन्छ?
तर तपाईँ विशुद्ध मान्छे मात्रै हो भने तपाईँको पहिचान के भयो? तपाईँलाई कसरी मान्छेहरूले चिन्ने हेर्ने?
मान्छेको पहिचान म पुरुष, पुरुष मान्छे होइन।
त्यतिले मात्रै इनफ हुन्छ मान्छेलाई जिउनको लागि?
मलाई हुन्छ, अरूलाई भएन भने उनीहरूको समस्या हो नि त। उनीहरूको जात कुजात, त्यसपछि धर्म, के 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 के, जुङ्गाको पनि पहिचान, नाकको टुप्पाको पनि, एटमको पनि पहिचान खोजिहाल्छ नि, सबैको छ नि।
ओहो।
एटमिक तहसम्म, तपाईँको हिग्स बोसनसम्म, सब एटमिक पार्टिकलसम्म पहिचान खोजेपछि त बनाउने त हो नि, बनिहाल्छ नि, बन्दैन।
अब दार्चुला झोलिङ पुल बनायो हर्क साम्पाङले, तर त्यहाँ खर्चको विषयमा चाहिँ अलिकति बढी भयो भन्ने कुरा रह्यो।
राम्रो गर्यो, राम्रो गर्यो। अब कसैले बढी खर्च गर्छ, कसैले कम गर्छ। त्यो राम्रो कामलाई राम्रो भन्नुपर्छ पर्दैन, किनभने त्यो दुई चार सय मान्छे मात्रैलाई होस् न, कति धेरै गाह्रो होला हेर्नु, तल जाने उकालो जाने, बाढी आउँदाखेरि तर्नै नसक्ने, चाहे दुवैजनालाई किन नहोस्, भयङ्कर ठुलो दुःख थियो नि त।
हो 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 हो।
त्यस कारणले त्यो कति करोड लाग्यो, अनि व्यक्तिगत पैसा खर्च भयो, ठिक छ, त सरकारको पैसा भएको छैन, राजस्व गएको छैन होइन।
1.5 करोड लागेछ झन्डै। ओहो।
जब मान्छेले तिरेको करले त्यहाँनिर मनपरी गर्यो भने भयो, तर स्वेच्छाले दिए भयो। अब कसैले भनौँ न, यहाँ पनि नेपालमा पुलहरू बनाएको छ सरकारले अथवा कसैले व्यक्तिले बनाएको पुल, त्यस्तै पुलहरू जहाँसम्म लाग्छ 10 लाखमा पनि बनाएको छ होइन।
ओहो।
त्यस्तै पुलहरू 20 लाख पनि बनाएको छ। त्यस्तै पुल चाहिँ स्विस सरकार अथवा युरोपियन सरकारले बनायो, 1 करोडमा पनि बनाएको छ।
हो।
त्यो त कसले कस्तो किसिमले बनायो, अब खर्च हो होइन, आफ्नो आफ्नो स्टाइलको हुन्छ, स्ट्यान्डर्ड हुन्छ
हो। त्यहाँ फेरि विकट भएर ढुवानी खर्चहरू सबै महँगो भयो।
होइन। होइन, सबै कुरा त्यो चाहिँ स्वाभाविक हो। र त्यो जसले भनेको छ त्यो पनि अब उसले भन्यो भनिहाल्यो, जसले गरेको छ त्यो गरिहाल्यो। र ल बढी नै खर्चमा हुन्छ भने पनि बनाउनेले बनाओस् न त, सक्नेले गर्नु पर्यो नि।
हो
है बढी भयो म गर्दिनँ भनेपछि ल घटी होइन, घट्टीमा बनाउन, भीमजीको कुरै नगरौँ होइन, उहाँले आफ्नो विचारले भन्नुहुन्छ होला होइन, उहाँको पनि राम्रो छ तथ्याङ्कहरू।
हो। भीम उपाध्यायले त खालि क्युआर पार्टी भन्दै हर्क साम्पाङलाई बदनाम गरिरहेछन्।
तर अब उहाँले सरकारी तहमा गर्नुभयो, अहिले व्यक्तिगत तहमा पनि गरिदिनु भयो भने राम्रै हो, तर सूचना मात्रै दिनुहुन्छ। अब त्यो मतलब कुनै कुरा ट्यान्जिबल भन्छ नि, अब भौतिक रूपमा गर्न सकिने गरेको कुराहरूमा राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रोलाई पनि नराम्रो भनिराख्यो भने त राम्रो हुँदैन।
हो।
म चाहिँ यसबारेमा हर्क मेरो कोही पनि होइन होइन, म त राई नै होइन भनेपछि अब उनले गरेको काम यो चाहिँ म नराम्रो भन्दिनँ, किनभने त्यहाँ दुईजनालाई भए पनि सुख भयो भने मान्छे हो, नागरिक हो, अनि त्यो दुईजनालाई मात्रै होइन, त्यो त एउटा नमुना हो
हो, जापानमा एउटा विद्यार्थीको लागि पनि एउटा ट्रेन स्टेसन थियो अरे के।
बनाएको छ। किन भन्छ नेपालमै पनि एउटा घरलाई स्कुल बनाइदिएको छ त्यहाँ, अब चाहियो नि त, किनभने उसलाई उसको पनि त आत्मसम्मान हुनु पर्यो, सक्नेले गर्नु पर्यो कि।
हो हो, हस्, यो महत्त्वपूर्ण संवादको लागि मदन राईज्यू यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै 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 धन्यवाद सबैले। अब राम्रोसँग पोजिटिभ भएर बसौँ, नेपाल बन्छ, सुन्दर छ, स्वर्ग छ, स्वर्गमा। तर हामी प्रकृति, मानवता, समानता, स्वतन्त्रतालाई चाहिँ एकदमै ख्याल राखेर बाँचौँ। लोकतन्त्र एकदम अपरिहार्य छ, निराश नहौँ। हामी जुन अहिले गरिब छौँ, गुलाम छौँ, सुकुम्बासी छौँ, यो अवस्थाबाट हामी एकदम सम्पन्न, समृद्ध हुनेछौँ र खुसी हुनेछौँ। भोलिको दिनहरू एकदम सुन्दर छ, आशा राखौँ, सबैले मिलेर गरौँ।
मान्छे राम्रो काम गर्नेलाई हतोत्साहित नबनाऊ होइन, साथ दिउँ मिल।
कुरै छैन, राम्रो काम गर्नेलाई प्रोत्साहन गरौँ। हो होस्टे भन्दा होइन, हामी सबै एउटै त हो नि, मान्छे हौँ क्या हामी।
ABCD जसले गरे नि, बालेनले गरे पनि, हर्कले गरे नि, रविले गरे पनि
यो नेपाली भन्छौँ, नेपाली होइनौँ हामी, मान्छे हौँ। मान्छेको सन्तानले मान्छेले मिल्यो भने हाम्रो चेतले, हाम्रो क्षमताले धेरै गर्न सक्छौँ। तर यो हिजो राजाहरूले गरेको मै ठुलो तँ सानो, म ठुलो तँ सानो, म धनी तँ गरिब भनेर हाम्रो पुर्खाले जुन चाहिँ एउटा परम्परा बसायो त्यो चाहिँ एकदम अपराधी थियो, गलत थियो, आजलाई काम लाग्दैन। नयाँ पुस्ताले विशेष गरेर बुझेर पुरानोहरूले पनि सिकेर गर्नुपर्छ।
दरबार हो भन्ने हिसाबले उता ऐतिहासिक रूपमा धार्मिक हिसाबले लिम्बूहरूमा को धार्मिक भनौँ न एउटा स्थलमाथि चाहिँ अतिक्रमण भयो भन्ने हिसाबले चर्चा भइराखेको छ। यो विषयमा हर्क साम्पाङले आइतबार मात्रै वार्ता पनि गर्नुभएको थियो, तर वार्ता निस्कन पुगेको छैन। तर श्रमशक्ति पार्टीको बढ्दो उभारलाई चाहिँ कमजोर पार्न राई लिम्बू बीच भिडाउन खोजियो भन्ने पनि उहाँको सङ्केत छ। लाइभ भिडियो आएर उहाँले बोलिराख्नु भएको छ। त्यो विजयपुर दरबारमा चिन्डो राखेको विषय फेरि आज राखेको होइन रहेछ, 3 वर्ष अगाडि राखेको रहेछ। अहिले किन यो इस्यु आयो होला, कसरी हेर्नु भएको छ? काङ साह्रो फोर्सै बनाएको छ त्यहाँ, अब लिम्बूहरूको एउटा फोर्स त्यहाँ सरसफाइ पनि गर्यो अस्ति। त्यहाँ चाहिँ अब चिन्डोको विषयमा चाहिँ सहमति नभएसम्म सुम्निया पारवाङको प्रतिमा बनाउन नदिने भन्ने कुरा गरेका छन्। अस्ति त 2 गतेबाट त हर्क साम्पाङले सुम्निया पारवाङको प्रतिमा निर्माणको लागि डोजर पनि चलाउन सुरु गरिसके, तर त्यहाँ विवाद भइरहेको छ। कसरी हेर्नु भएको छ मदन राईज्यू?
होइन, त्यसबारेमा मलाई केही पनि थाहा छैन, म माफी चाहन्छु, बोल्न पनि चाहन्न थिएँ। तर म चाहिँ मेरो अभिव्यक्ति के छ भने यो मूर्ति बनाउनु भनेको अपराध हो, होइन? मूर्ति बनाउनु भनेको जसको सुकै बुद्धको होस् या कुनै शिवजीको होस्, कसै भगवानको मूर्ति, भगवानै छैन, मूर्ति बनाउनु भनेको प्रकृतिको एकदमै प्रकृतिप्रति अपराध हो। किन मूर्ति त फोहोर हो नि, मूर्ति कति वर्ष रहन्छ? अहिले मन्दिर, मठ मन्दिर बनायो नि, यो सबै अपराधी काम हो।
ए, तर अनि हाम्रो आस्था धर्म कसरी बचाउने त्यसो यसरी नबनाएकन?
भोलि गएर अहिले सुन्नु न, तिमीलाई आस्था भनेको थाहा छ? आस्था भनेकै सबभन्दा ठुलो अपराध हो। किनभने विश्वास भन्छ नि, विश्वासमा प्रमाण ठुलो कि विश्वास ठुलो? आँखा चिम्लेर म यो विश्वास गर्छु भन्ने कि आँखा खोलेर यो ठिक छ कि छैन भन्ने कुरो त्यहाँ हो कि। त्यस कारणले म पापी भएको, धर्म नमान्ने होइन, अपराधी भएको, कानुन नमान्ने कारण चाहिँ यही हो कि यो कुरा चाहिँ त्यहाँनिर म त कसैले पनि कुनै पनि मूर्ति बनाउँछ भने म त्यो बनाउनु पनि दिन्न, पैसा दिन्न भनौँ न, अब बनाउँछ भने त मेरो काम छैन, तर विरोध गर्छु।
हो, सहयोग हुँदैन तपाईँको। तर राई लिम्बू बिचको यो टकरावको स्थितिमा चाहिँ उनीहरू मिलेर जानुपर्छ, के भन्नुहुन्छ?
होइन, राई लिम्बू नै सबै दर्शक र श्रोतालाई आज विश्वकपको बिहान फाइनल भयो नेपाली टाइम अनुसार, करिब कति 3-4 बजे सकियो होला,
हजुर, हो हो, 12:45बाट सुरु भएर 4 बज्यो झन्डै नेपाली समयअनुसार।
सकियो।
हो, 5 घन्टा, 4-5 घन्टा।
त्यो चाहिँ विश्वको सबभन्दा ठुलो घटना होइन, करिब करिब 4, 5, 6 अरब मान्छे त्यसमा संलग्न होला, इन्ट्रेस्ट होला। तर 2 अरबभन्दा बढीले हेरेर आज निद्रा पनि पुगेको छैन यतातिर, यो पूर्वतिरको, उहाँ पश्चिममा गेम भएको हुनाले र रमाइलो भयो, गोल पनि भयो, भद्र गोल पनि भयो।
हो हो, मैले मेरो पनि निन्द्रा पुगेको छैन, म पनि 2 घन्टाभन्दा सुतिनँ।
धेरै नेपालीहरू त अहिले सुतेकै छैन, करिब आधा।
तपाईँले चाहिँ हेर्नु भएन त्यसो भए यत्रो महाकुम्भ मेला?
म निन्द्रा कहिल्यै पनि जोसुकै, मेरो बाउ मरे पनि, आमा मरे पनि, अब मेरो छोराछोरी जो मरे पनि म चाहिँ सुत्नुपर्छ, किनभने म बाँचेँ भने पो मर्ने मान्छेको अलिकति सद्गत गर्न सक्छु भन्ने हो।
ए, निन्द्रा त्याग गर्नुहुन्न?
म त्यस्तो स्वार्थी मान्छे।
ए, तपाईँले कुनलाई भन्नाले समर्थन गर्नुभएको थियो, अर्जेन्टिना कि स्पेन?
म चाहिँ यो खेलको आफै पनि खेलाडी भएको हुनाले समतामूलक हुन्छु। युरोपले म अस्ति चाहिँ अर्जेन्टाइनाले जितोस्, किनभने अब अर्जेन्टाइना हार्यो भने त युरोपमा मात्रै रहने भयो भनेर मैले युरोप र साउथ अमेरिका चाहिँ अब फुटबलको लागि करिब करिब सबैको गुरु होइन महादेश हो।
हो हो हो। हो हो।
त्यस कारणले यो दुईटा मध्येको कम्पिटिसन होस् भन्थे, भयो। अब जसले जिते पनि त्यसमा चाहिँ युरोप पनि गुरु नै हो, अब अर्जेन्टाइना पनि गुरु नै हो।
हजुर हजुर।
हारजित त त्यस्तै हो, सबैको हारजित त काकताली हो कि सबै बराबरी छ। अनि कहाँनिर त्यो गोल, त्यही त स्पेनले जित्यो, तर पनि
स्पेनले जित्यो नि, हेर्नुहोस् त। स्टार खेलाडी रहेको विश्व फुटबलकै महान खेलाडीको रूपमा परिचित लियोनल मेसीले एक गोल समेत लाउन सकेन। आज उनी घुवा घुवा रोए।
होइन, त्यो त मैले भने नि, गोल कसैले गोल गर्छ, कसैले भद्र गोल गर्छ, त्यही त हो नि।
हो,
उसको स्पेनको गोल भयो, के अरे अर्जेन्टाइना र मेसीको भद्र गोल भयो भने चाहिँ मैले त्यस्तै हो।
त्यही भयो।
तर हुन त फेरि अब त्यो रनर अप हुनु पनि अब त्यस्तो कति 50
हो, होइन, फाइनलमा पुग्नु भने आफैमा जित हो, ऐतिहासिक उपलब्धि हो।
आफैमा जित हो, पैसा पनि थुप्रो, नाम पनि, तर के भने त्यही हो, सबै कुराको मोमेन्ट भन्छ नि,
विजेताले 50 मिलियन अमेरिकी डलर, उपविजेताले 33 मिलियन अमेरिकी डलर, ए अरू हो 55 मिलियन हो।
होइन 55 मिलियन हो नि जित्नेलाई।
हो
त्यस कारणले त्यो त कुरै आएन। अब 7-8 अरब जित र हार रमाइलो हो
हो हो हो। हजुर, अब अलिकति राष्ट्रिय राजनीतितर्फ केन्द्रित रहौँ। अहिले जस्तो भनौँ न, अब नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल अस्ति शुक्रबार साधारण तारिकमा विशेष अदालतबाट छुटे। उनलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि भनेर असार 8 गते नेपाल प्रहरीले सुर्खेतबाट नियन्त्रणमा लिएको थियो। तर 25 दिन हिरासतमा बसिएपछि उनी अहिले छुटेको अवस्था छ। पटक पटक म्याद थपियो, मुद्दा चल्यो विशेष अदालतमा, तर अदालतले उनी विरुद्ध खासै प्रमाण भेटिन। दीपक भट्टसँग पनि व्यवसायिक साझेदारी रहेको कुराहरू, उनलाई चाहिँ श्रीराम टोब्याकोको गोल्डन सेयर झन्डै 30 करोडको गोल्डन सेयर दिलाएको अर्थमन्त्री हुँदा भन्ने कुरा, त्यो पनि उनी अर्थमन्त्री नै रहन्छ, बाहिर हल्ला गरे जस्तो त्यति बेला उनी अर्थमन्त्री भएको रहेनछ भन्ने कुराहरू आइराखेका छ। भनेपछि यो कुराले चाहिँ अब भनौँ न, बाहिर जति चर्चा चले पनि वास्तवमा प्रमाणले त त्यो पुग्दैन रहेछ भन्ने कुरा पनि होला। र अर्को कुरा चाहिँ फेरि त्यत्रो हिजो पहिला म त सुकुम्बासीको नेता हो, मेरो नाममा केही छैन भन्ने विष्णु पौडेल आज 3-4वटा घर राजधानीमा भन्ने कुराहरू, बुटोलमा 30-35 रोपनी जग्गा भन्ने कुराहरू आइराख्दाखेरि अदालतले फेरि किन प्रमाण देखेन? यस्ता मान्छेहरू त पूर्वजलाई जेल चलान हुनुपर्थ्यो, तर अदालत पनि कतै पुरानै संरचनाका कारण यो ढङ्गको आदेश आएको त होइन उनी छुट्नुमा भन्ने प्रश्न पनि उठेको छ। तपाईँले चाहिँ नेकपा एमालेका पूर्व उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल छुटेको विषयलाई कसरी हेर्नु भएको छ?
होइन। मैले अघि भन्दै थिएँ विष्णुको लिस्नु, अब एमालेको लिस्नु अथवा विष्णुको लिस्नु नै अब थुप्रो छ। त्यसमा अदालत पनि हो, न्यायालय पनि हो। यो देश चाहिँ भ्रष्ट हुनु, यो देश गरिब गुलाम र सुकुम्बासी हुनमा विष्णुको लिस्नुहरू त हो नि। अब लिस्नुमा त थुप्रै छ नि।
हजुर।
अब न्यायालय त हुने नै भयो, अन्तिममा न्यायालयलाई छुनु पनि पाइँदैन, कुरा गर्नु पनि पाइँदैन भने हिजोको राजाको पालाको न्यायालय छ होइन। राजाको पालामा राजाको विरुद्धमा कुरा गर्न पाइँदैन, केही पनि गर्न पाइँदैन। राजा जस्तै राजा सरह नै न्यायालय हुनुपर्छ भनेर यो पुरा हिजोको धार्मिक सामन्ती कानुनको चाहिँ अब कानुनलाई विष्णुहरूले लिस्नु बनाएको, अब अथवा केपीहरूले, एमालेहरूले, काङ्ग्रेसहरूले, जोसुकै होस् पुरानो संसदीय दलको मान्छेहरूले लिस्नु बनायो।
हो।
अब त्यो लिस्नु चढ्नलाई सहिल्यै त हो नि। प्रमाण प्रमाण किन चाहिन्छ र? चाहिँदैन।
ए
प्रमाण पनि चाहिँदैन, प्रमाण भए पनि नभए पनि छैन भनिदिए भइगयो नि।
त्यस्तो हो अवस्था।
होइन, त्यो प्रमाण त उनीहरूको सान बान त्यो ठाँटबाटै थाहा पाउनु पर्ने नि त।
साम दाम दण्डभेद भन्छन् नि।
होइन होइन, त्यो सामदाम दण्डभेद त त्यो अर्कै कुरा हो कि, तर उनीहरूको जीवनशैलीबाटै प्रश्न गर्नुपर्छ कि मन्त्रीको तलब होइन, केन्द्रीय सदस्यको तलब र उनीहरूको खर्च, बुवासो पाल्ने 8 लाख 10 लाख बुवासो पालेर होइन, अब नयाँ नयाँ 8 करोड 10 करोड 2 करोडको गाडी कसरी चढ्छ होइन?
हो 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 हो। हो, सर्प पाल्ने 30 करोड भन्ने कुराहरू। हो हो।
दिनमा लाख रुपियाँ कमाउनेले एउटा सानो मारुति चढ्न गाह्रो छ, एउटा मोटरसाइकल चढ्न सक्दैन, सकिँदैन भनेदेखि त्यो कुराहरू छ।
खर्चमै सकिन्छ 1 लाख त।
तर अब मैले भने नि लिस्नुहरू थुप्रै बनाइरहेछन्, त्यसमा त अब यता अब पुलिस पनि लिस्नै हो, कर्मचारी पनि लिस्नै हो।
ओहो हो।
अब यो सरकारले लिस्नु त्यो पुलिसको र कर्मचारीको लिस्नु आफैलाई बनाएर अब विष्णुलाई समात्यो। अब फेरि उतापट्टि न्यायालय चाहिँ अर्को लिस्नु छ, त्यतापट्टि फेरि उतार्यो, फेरि अब त्यतापट्टि गर्ला। यो सबै फटाई हामी नेपालीहरूकै कारण हो कि, चाहे त्यो लिस्नु होस्, विष्णु होस्, न्यायालय होस् अथवा कर्मचारी तन्त्र होस्, पुलिस तन्त्र होस्, चाहे व्यापारी तन्त्र, सम्पूर्ण कुरा हामी गरिब हुने अनि गुलाम हुने।
हो।
हामी नेपालमा गरिब, विदेशमा गुलाम र विदेशमा सुकुम्बासी। एउटा नेपालीको 10-20 वटा घर भए पनि विदेशमा सुकुम्बासी हुन्छ। त्यस कारणले त्यो कुरा चाहिँ हामीमा भइरहने कुरा, जबसम्म यो धार्मिक राजाको कानुन छ, धार्मिक कानुन छ, तबसम्म भइ नै रहन्छ। समाउने, थुन्ने, छोड्ने
भन्नाले यो सरकारले यसो हेर्दा त जस्तो हेर्नुहोस् त, पहिला केपी ओली पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्यो होइन, पूर्व गृहमन्त्री कङ्ग्रेस नेता अब रमेश लेखकलाई पक्राउ गर्यो, तर उनीहरूलाई त झन् अब अदालतबाटै उनीहरू त भन्नाले उनीहरूको त म्याद थपेर छुट्ने काम भयो, भन्नाले बन्दीपत्र रेटमा छुट्ने काम भयो। प्रहरीले सरकारी वकिलले मुद्दा समेत दर्ता गर्न सकेन उनीहरू विरुद्ध। यता विष्णु पौडेललाई सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता हुँदा पनि तर उनीहरू पनि छुटिए। भन्नाले यो सरकारले पर्याप्त प्रमाण आधार बिनै अलिकति प्रतिशोधका आधारमा हिजो काङ्ग्रेस एमाले नेताहरू चाहिँ भ्रष्ट नै हुन् भन्ने हिसाबको त्यो भाष्य बनाएर चाहिँ जबरजस्ती खोज्ने काम त गरेको होइन, यिनीहरूले प्रमाणै जुटाउन सक्दैन रहेछन्। मान्छेलाई प्रतिशोधकै आधारमा यो नयाँ सरकारले पुराना राजनीतिक दलहरूलाई एक ढङ्गले मुद्दाको जन्जिरमा फसाउन खोजेका त होइनन् भन्ने प्रश्न पनि त उठ्यो नि होइन।
होइन, प्रतिशोध र प्रमाण त आवश्यकै भएन नि। प्रमाण त उनीहरूको जीवनशैली 8-10 करोडको अथवा 2-4 करोडको गाडी चढ्नु होइन, अथवा घरको आलिसान महलमा बस्नु, जुन आम्दानी जिरो छ, राजनीतिमा त खर्च बाहेक समाजसेवा हो, त्यो गर्नुपर्ने सबैको स्वास्नीको नाममा, भान्जा भान्जीको नाममा, सालाको नाममा, छोराछोरीको नाममा, भाइ भतिजको नाममा सम्पत्ति कमाएर शानदारले करोडौँ विलासीको सुप्रिम विलासी जीवन बिताएर जनतालाई चाहिँ प्योर गरिब, देशलाई प्योर माग्ने अनि देशवासीलाई प्योर गुलाम र सुकुम्बासी विदेशमा बनाउने मान्छेलाई कारबाही गर्नु एकदमै जोसुकै सरकार आउँछ, अलिकति बालेन जस्तो सरकारले कारबाही चलाउनु, खोजी गर्नु एक दिन मात्रै होइन, निरन्तर उनीहरूलाई बाँचिन्जेल पुस्तौँ पुस्ता खोजी गर्नुपर्छ।
हो, 30-35 रोपनीको जग्गाको कुराहरू छ। हो।
म त भन्छु आउने 1000 वर्षपछिको सरकारले पनि यो जति पनि अहिले सरकार चलाएको छ नि संसदीय व्यवस्था, राजाहरूदेखि लिएर संसदीय व्यवस्थाको सबै शासन गर्नेले जसले नेपाललाई गरिब बनायो, नेपालीलाई सुकुम के अरे विदेशमा सुकुम्बासी र गुलाम बनायो, त्यस्तो मान्छेलाई त खोजी खोजी प्रमाण भेटेर अब यो लिस्नु हुनेहरूलाई, लिस्नुहरूलाई पनि भत्काउँदै, अब यो अहिले भनिहालेँ नि, प्रहरी लिस्नु हो, कर्मचारी लिस्नु हो, शिक्षक लिस्नु हो, अब न्यायालय त महालिस्नु हो, त्यो लिस्नुलाई पनि भत्काउनुपर्छ।
हो। हो।
भत्कायो, अलिअलि त भत्काउँदैछ, टाइम लाग्छ, तर जे गरेछ ठिक गरेछ।
हो, होइन त्यहाँ अब राज्यसभाका सांसद ज्वाला सङ्ग्रौलाले चाहिँ के लेख्नु भएको छ भने 4 करोड बिगो माग्दा गरिएका रवि लामिछानेले बिगो बराबरकै धरौटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने अनि 20 करोड 77 लाख बिगो 20 करोड 70 लाख बिगोसहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिन हिरासत बसेर साधारण तारिकमा रिहा हुने। अदालतले कसैलाई बिगो बराबर धरौटी माग्छ अनि कसैलाई साधारण तारिकमा छोड्छ, कानुन सबैलाई एउटै हुनु पर्दैन भनेर प्रश्न उठाउनु भएको छ। यता राज्यसभाकै सांसद अधिवक्ता समेत हुनुहुन्छ यज्ञमान न्यौपाने, उहाँले फेरि के लेख्नु भएको छ भने विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिरहेको छ न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन भन्ने कुरा गर्नुभएको छ। भन्नाले न्यायालयमा पुनर्संरचना आवश्यक छ भन्ने कुरा यज्ञमानले गर्नुभएको छ।
अनि एउटा
अर्को कुरा रवि लामिछाने चाहिँ बिगो बराबरकै धरौटी माग्ने अदालत अनि 20 करोड 77 लाख बिगो मापदागी गरिएको विष्णु पौडेललाई 1 रुपियाँ पनि धरौटी नलिने यस्तो पनि हुन्छ त भन्ने कुरा गर्नुभएको छ ज्वाला सङ्ग्रौला र यज्ञमान न्यौपानेले।
होइन, अब त्यो लिस्नु नै अब त्यही भएपछि त किन राख्ने र? लिस्नु सट्टे बनाएर चाहिँ लो जाऊ उतारिदिएपछि सकिगयो। मैले भने नि विष्णुको लिस्नु अहिले अब मैले भने नि जसले रिहाई गर्यो त्यही लिस्नु हो, उनीहरूले लिस्नु बनाइराखेको सबै लिस्नु उनीहरूकै हो। त्यस कारण त्यो लिस्नुहरू भत्काउनुपर्छ। अब सरकारले टाइम लाग्छ अथवा नयाँ पुस्ताले लिस्नु भत्काउनुपर्छ। कर्मचारीको लिस्नु, प्रहरीको लिस्नु, न्यायालयको लिस्नु, शिक्षकको लिस्नु, यो सबै देशलाई के अरे गरिब अनि गुलाम र सुकुम्बासी बनाउने लिस्नुहरू छ, यो सबै भत्काउनै पर्छ। अब सेना, प्रहरी, कर्मचारी, शिक्षकको संरचना, न्यायालयको संरचना पुरानो राजाहरूको पालामा भयानक विभेदकारी मै हो हिजोको त्यो लिस्नुमध्ये मै पनि हो, तर त्यो अब काम लाग्दैन नयाँ पुस्तालाई। त्यस कारणले त्यो भइरहन्छ। तर खोज्नु चाहिँ छोड्नु भएन, खोज्नु छोड्नु भएन। सरकारले गरेको छ, अब छुट्यो फेरि छुटाउँछ, फेरि समाउने हो। किनभने अब त प्रश्न के भयो भने तिमीले टाई कहाँबाट ल्यायो बाबु, टाई ल्याउने हैसियत छैन तिम्रो, नयाँ दौरा सुरुवाल सिउने पनि त हैसियत छैन नि, तलले पुग्दैन, खानु परेन।
ओहो ओहो
अनि यत्रो 2-3 तलाको घर श्रीमतीको आम्दानीले कसरी पुग्छ होइन र?
ओहो
श्रीमतीले तिम्रो जागिर त खायो होला, तर कसरी यत्रो पुग्छ? पुग्दै पुग्दैन, कसैकोले पुग्दैन। त्यस कारणले तिमीले अब समाजसेवा गरेको मान्छेले यत्रो गाडी चढ्छौ, यत्रो सेनामेना छ, यत्रो गर्छौ होइन, बा भइसक्यो, तिमीलाई बा कसले बनायो होइन? तिमीलाई त एउटा राष्ट्रको सेवक हो, बा त होइन। अनि बाको पनि मालिक भइसकेछ, त्यो लिस्नु चढेर त हो नि। अब लिस्नु त हामी नै हो कर्मचारी
भन्नाले त्यसो भए एकीकृत न्यौपानेले भने जस्तै अदालतमा पुनर्संरचना आवश्यकै भएका हुन् त?
सबैको, सेना, प्रहरी, कर्मचारी, के अरे शिक्षक, हाम्रो चाहिँ यहाँ
ए ए भन्नाले पुरानै दलका संरचनाहरूले अहिले पनि जरा गाडेका छन्।
सबै होइन, पुरानो दलको मात्रै होइन, पुरानो जति छ नि जति पनि विभेदकारी छ नि, अब भन्छ सामन्तवादको, पुँजीवादको, अब पछि साम्यवादी पनि त्यहाँ थपिए।
मानसिकता।
हिजोको राज्य संरचना पुरा परिवर्तन नभइकन यो धार्मिक कानुन जाँदैन। जबसम्म विज्ञान र प्रविधि सम्मत कानुन आउँदैन, जबसम्म मानवतावाद, समानतावाद र स्वतन्त्रतावाद आउँदैन, जबसम्म बजारवाद आउँदैन, यो लिस्नुहरू त भइ नै रहन्छ। एउटाले खोसिदिन्छ, अर्कोले चढाइदिन्छ, त्यो चढाव र उतार त भइ नै रहन्छ के। यो जाँदै जाँदैन, गरिबी जाँदैन, अब यो गुलामी जाँदैन, अनि सुकुम्बासी पनि जाँदै कुनै इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन। तर नयाँ पुस्ताले चाहिँ बिस्तारै एकैचोटि सम्भव हुँदैन भत्काउनु, सम्पूर्ण भत्काउनुपर्छ, सम्पूर्ण। यो चाहिँदैन भनेको होइन कि, तर कुन तहमा कसरी लाने, समुदायमा लानु पर्यो। अब परिवार राजाहरूले बनाएको काम लाग्दैन, विवाह काम लाग्दैन, सन्तानको नाता सम्बन्ध छ नि त्यो काम लाग्दैन। अब खालि मानवता र नारी पुरुष यति र समुदाय, यतिमा आधारित विज्ञान र प्रविधिमा के अरे आधारित चाहिँ कानुन र जीवनशैली बनेपछि मात्रै यो पुरानो संरचना भत्किन्छ। बिस्तारै हुँदैछ, हुन्छ, नबनाउनु त कुरै हुँदैन, यो जादु जस्तो त होइन। तर अहिलेको संरचनामा कुनै कुनै हालतले विश्वको नै
होइन, यहाँनिर अब यो जस्तो विष्णु पौडेलकै त्यो जस्तो साधारण तारिकमा रिहा गर्ने आदेश भयो, यसको अर्थ प्रारम्भिक दृष्टिकोणमै अलिकति
लिस्नु हो, लिस्नु लिस्नु लिस्नु
उनी निर्दोष भएको जस्तो पनि देखियो। तर फेरि अन्ततगत साधारण तारिकमा छोड्नु भनेको निर्दोष भएर भनिएको त होइन, किनभने यसको टुङ्गो लागेको छैन। अन्ततगत फेरि अन्तिमसम्म अदालतले फैसला गर्दा भोलि तथ्य प्रमाणका आधारमा पछि प्रमाण सबुतहरू सङ्कलन भयो भने दोषी पनि ठहर हुन सक्छन्।
होइन। अब मैले भने नि
खालि मैले भन्नु खोजेको चाहिँ कतै सरकारलाई असफल बनाउन त यो ढङ्गले जस्तो एकपछि अर्को गर्दै सुशासनको पक्षमा सरकारले काम गर्न खोजेको, तर अदालतबाट त्यसबाट ब्रेक लागेको जस्तो देखिएको हो त यो।
100% कुरै छैन, सबै लिस्नुहरू छ जताततै। कर्मचारीमा लिस्नु छ, भत्काउँदैछ, बालेनलाई भयङ्कर अप्ठ्यारो छ। सेनामा लिस्नु छ, प्रहरीमा लिस्नु छ, अब न्यायालयमा त 100% लिस्नु छ। त्यो लिस्नुले चाहिँ ठ्याक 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 बालेनले यसो झिकिदिँदैछ अनि हालिदिँदैछ, यो भइ नै रहन्छ कि झिक्ने र हाल्ने लिस्नुहरू हुन्छ।
हो।
विष्णुको लिस्नु त भयानक, अब काङ्ग्रेसको पनि विष्णु, कङ्ग्रेस विष्णु, कम्युनिस्ट विष्णुहरूको त लिस्नु त भयानक तगडा छ नि। त्यो भत्काउनलाई त त्यो जेनजी पुस्ताहरू धेरै पटक अझै क्रान्ति गर्नुपर्छ भन्छु म त।
हो।
त्यस कारण तर भत्किन्छ, भत्काउनै पर्छ, किनभने भोलि गएर त्यही विष्णुहरूलाई नै अप्ठ्यारो पर्छ क्या।
अब यो सरकारले सम्पत्ति छानबिन आयोग पनि बनायो, अब जाजुज आयोग 2026 अनुसार होइन, अब सरकारलाई आयोग बनाउने छुट छ, तर फेरि सर्वोच्चमा न्यायाधीश भइसकेका मान्छेहरू चाहिँ राष्ट्रिय मानवाधिकार आयोग बाहेक अरू कुनै पनि निकायमा चाहिँ पुनर्नियुक्ति हुन नमिल्ने भन्ने हिसाबको कानुन पनि छ। यो हिसाबको एउटा बहसको विषय पनि बनाएको छ। फेरि सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभाग छ। त्यसै गरी यता होइन अब भ्रष्टाचार सम्बन्धी मुद्दा मामिला हेर्नको लागि अख्तियार छ। तर अख्तियार सम्पत्ति शुद्धिकरण विभाग हुँदाहुँदै यो सरकारले सम्पत्ति छानबिन आयोग किन बनाएको? यस विषयमा अदालतमा रिट पनि पर्यो, अहिले अदालतले सबै काम रोक्नु भनेको छ। कसरी हेर्नु भएको छ यो सरकारले अनावश्यक रूपमा यो राज्यको भनौँ न आर्थिक भार पर्ने गरी यो आयोग किन बनाएको, अथवा यसलाई कसरी हेर्नु भएको छ? फेरि सम्पत्ति छानबिन आयोग ठिकै हो, अरू कुरा सम्पत्तिको हक त नागरिकको अधिकारको कुरा होला, गोपनीयताको अधिकारको होला।
होइन, के छ मेन कुरा चाहिँ के भने सरकारले के बाचा गरेको जनतासँग, त्यो बाचा पुरा गर्नलाई आयोगदेखि लिएर सम्पूर्ण कुरा जे जे बनाउन सक्छ बनाउनु पर्छ होइन। अब उनीहरूलाई थाहा छ कि कर्मचारी तन्त्र, प्रहरी तन्त्र, सेना तन्त्र, न्यायालय तन्त्र होइन, शिक्षक तन्त्र चाहिँ सबै लिस्नु हो। यिनीहरूलाई चाहिँ बडो भत्काउन गाह्रो छ भनेपछि त अब अरू अरू तन्त्र बनाउनु पर्यो भनेपछि त आयोग तन्त्र बनाउनु परेन। ल छानबिन कम्तीमा पनि यसरी छानबिन गर्दा कसो हुन्छ भनेर विभिन्न परीक्षण गरेर जनतालाई ल है अब हिजोको समस्या अब हामी यसरी समाधान गर्नुपर्छ, गर्दैछौँ भनेर उनीहरूलाई चाहिँ काम त देखाउनु पर्यो नि।
ओहो।
आयोग बनाओस् अथवा सुपर आयोग, 10वटा आयोग बनाए पनि हुन्छ भन्छु के, तर कुरो चाहिँ निस्किनु पर्यो के, उसले निकालेर त्यो आयोगहरू अब तर के छ भने हिजोको चाहिँ अब बहाना थियो, हिजो छ नि, हिजो लिस्नुहरूले चाहिँ एकदमै थुप्रो आयोगहरू बनायो, तर उनीहरू चाहिँ त्यो जनतालाई छारो हालेर चुपचाप त्यो रिपोर्ट लियो बस्यो।
ओहो, परिणाम चाहिँ दिनु पर्यो। ओहो ओहो।
तर यिनीहरूले त्यो धुलो पसरी टकटक्याउँदै के अरे त्यो आयोगको चाहिँ प्रतिवेदनहरू कार्यान्वयन गर्दैछ नि अहिले। त्यस कारणले गर्दाखेरि अब आयोग बनाउने मात्रै होइन कि त्यसलाई लागू पनि गर्नुपर्छ, गर्दैछ र त्यो उपाय त्यही, अरू त उपाय छैन।
मान्छे यो सरकारले 100 दिन पनि नगायो, कसरी हेर्नु त हनिमुन पिरियडको रूपमा सरकार सफलताको गएको कि असफलतातर्फ गएको भन्ने सङ्केत चाहिँ यो 100 दिनको मापकले एक ढङ्गले सङ्केत गर्छ भन्ने बुझाइ छ।
वन्डरफुल,
बालेन सरकारको 100 दिन कस्तो लाग्यो तपाईँलाई?
भयानक राम्रो। मैले भने जहिले पनि भनिरहेको छु, म पश्चिम पनि बस्छु, इन्द्रको बाउ चन्द्र आए पनि योभन्दा राम्रो गर्ने नेपालमा कोही मान्छे छैन, जन्मेकै छैन।
ए भयानक राम्रो।
म पनि हो नि, मैले त देख्दैछु नि राणाकालमा जन्मेको मान्छेले अब यस्तो धार्मिक कानुनले यति धेरै ग्रसित छौँ हामी के, यो पनि हुँदैन, गर्नु हुने भन्नु हुँदैन, गरिरहने भन्नु हुँदैन, भनिरहने गर्नु नहुने, यो पनि नगर, त्यो पनि नगर, यो पनि नगर भनेर कानुनले सबलाई काराकुरुप बनाएको हुनाले यहाँको मान्छे गरिब भएको होइन।
ए अँ ओहो।
अब केही कुनै छैन।
हो ओहो।
अनि त्यो त्यसपछि विदेश पलायनमा यहाँ यो धार्मिक कानुन बनाउने विशेष गरी एउटा समुदाय छ, त्यो जम्मै विदेश पलायन भइसक्यो, तर यहाँ धार्मिक कानुन चाहिँ यहाँ लागू भइरहेछ।
ओहो।
उनीहरू विदेश पलायन भइसके, सन्तानहरू नभए पनि कोही कोही यहाँ रहला, त्यो विदेश पलायन हुने बनाउने पनि सबै, अनि यहाँलाई केही वास्ता नगर्ने के।
ओहो।
त्यसले गर्दाखेरि अहिले विशेष गरेर धार्मिक कानुन, राजा धर्म यो परम्पराले बनाएको कानुन र त्यसैमा शिक्षित हामी बानी परेकोहरूले गर्दाखेरि यस्तो खराब असल मान्छे म नेपालमा देख्दै देख्दिनँ, किनभने जम्मै लिस्नु बनिसकेको छ के, कर्मचारी, प्रहरी, सेना, शिक्षकदेखि लिएर न्यायालय, यो सबै त लिस्नु बनाइसक्यो।
हो हो।
कसले? यहाँको चोर डाका फटानाक उनीहरूले, तिनीहरूको सन्तानहरू फेरि बिस्तारै अमेरिका र अस्ट्रेलिया होइन पलायन हुँदैछ।
ओहो ओहो।
अनि यहाँको गरिब जति गुलाम हुनुको लागि अन्य देश खाडीदेखि मलेसियासम्म उनीहरू चाहिँ उहाँ सुकुम्बासी भए।
ओहो
हुन त यहाँको मान्छेहरू गएर धनी भए, 8-10 वटा घर हुने पनि छन्, तर त्यहीँ भनिदिएछ कि तिमी यो देशको होइन भनेपछि सुकुम्बासी भयो, घर त छ सुकुम्बासी, अनि त्यहाँ पनि छक्क तिन छक्क परेको छ।
ओहो।
अनि गुलामहरूको त कुरै छैन, 80 लाख जति गुलाम छ विभिन्न हाम्रो देशमा।
हो।
अनि यहाँ हामी 2 करोड जति चाहिँ भन्दै गरिब छौँ गरिब छौँ भने खेती छोड्यो, सहर आयो। अनि सहरमा अनेक खन्नाको सञ्जाल चलायो, एक्लै अर्कालाई गाली गर्यो, शङ्का गर्यो, यति झेल्दैखेरि बसेको हुनाले यहाँ मलाई जहाँसम्म छ बालेन जतिको अलिकति भए पनि स्ट्रक्चरल आइडिया भएको अनि अठोट भएको र के गर्छु भनेर, अनि अर्को कुरो म्यान्डेट पनि पाएको, जनताले सबैभन्दा बढी भोट दियो गर भनेर चाहिँ दियो। अनि रासोपालाई सांसद पनि करिब करिब भनौँ न मेजोरिटी दियो। अब स्थानीय चुनाव
तर अहिले तपाईँले यो भनिराख्दाखेरि रवि बालेन बिचमै फुट हुने जस्तो देखियो। विधानमा पनि संशोधन भएर चाहिँ उनीहरूले जन्ने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेको नीतिगत निर्देश पालन नगरेमा बालेन शाह चाहिँ स्वत संसदीय दलको नेताबाट पदमुक्त हुने, संसदीय दलको नेताबाट पदमुक्त हुनु भनेको प्रधानमन्त्री पदबाट पनि फिर्ता हुनु भन्ने कुरा आइरहेछ। भने चाहिँ अहिले अस्ति फेरि उनी फेरि रौतहट गएर यदि रातारात ड्यामेज गर्ने हिसाबले, ड्यामेज कन्ट्रोल गर्ने हिसाबले, ड्यामेज गर्ने हिसाबले यो सरकारले कुनै निर्णय गर्यो भने फिर्ता हुन्छ भनेर, यदि बालेनले गलत निर्णय गर्यो भने म फिर्ता बोलाइहाल्छु भन्ने सम्मको उनले हेर्नाले शालीन भाषामा, भद्र भाषामा एक ढङ्गले इन्डाइरेक्ट रूपमा बालेन शाहले चेतावनी दिएको जस्तो अभिव्यक्ति पनि सुनिन्छ।
होइन
के हो अनि सरकारमै रहेका सांसदहरूले एकदमै तीव्र विरोध गरिराखेका छ फेरि सत्तारूढ दलकै सांसदहरूले।
होइन मेरो होइन यस्तो छ, त्यसको उत्तर म कसरी दिन्छु भने यो संसारमा जुट र फुट त नहुने कुरै छैन।
ए अँ
हरेक सेकेन्ड जुट र फुट भइरहन्छ।
ओहो
मेरो घरमा मेरो श्रीमती छ, हामी एक एक सेकेन्डमा जुट र फुट भइरहन्छौँ होइन?
ए अँ द्वन्द्व झगडा भइरहेको छ
हो, त्यस्तै रवि लामिछाने र अब जिम्मेवारी छ, बालेन शाह जिम्मेवारी छ होइन?
बालेन शाह।
अब एकले अर्कालाई मन नपरे पनि उनीहरूले घर चलाउने हो भने मिल्न पर्यो। अब घरलाई जसुकै होस् लथालिङ्ग छोड्ने भने अब मलाई जहाँसम्म लाग्छ, अब मेरो विचारमा त्यो चाहिँ दुवैजनाले त्यति धेरै गर्दैन होला। तर अब हामी यो भन्छौँ नि विभिन्न तरिकाले शङ्का गर्ने मान्छे त यति धेरै छ कि हामी 99.9% मान्छेहरू हामी त यो कुज्ञानमा धर्म र परम्परागत के अरे यो संस्कारमा हुर्के बढेको मान्छेहरू कुज्ञानी हुन्छ क्या, कुतर्क गर्ने अनि कचा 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 यो होला त्यो होला यो होला त्यो यो होला त्यो होला यो होला त्यो होला यो होला त्यो होला भनेर अड्कलले उसको यहाँनिर आगो बल्छ र यहाँबाट बाफ निस्किन्छ कि।
ए ए ए अनावश्यक तनाव लिने
अब धेरै उम्लेपछि त बाफ त यहाँबाट आउँछ
होइन। बालेन शाह चाहिँ अब जस्तै अस्ति रवि लामिछाने र बालेन शाह 4-4 घन्टा भेट भयो भन्ने कुरा नै आयो। भनेपछि तपाईँले चाहिँ रवि बालेन बिच कुनै टुटफुट हुँदैन भन्ने सङ्केत गर्नु भएन।
होइन? यसो छ
4-4 घन्टा वार्तामा चाहिँ रवि लामिछानेले चाहिँ बालेन शाहको यो स्वकीय सचिवालयको यो प्रमुख सल्लाहकार जस्तो होइन कुमार बेनलाई हटाउनको लागि आग्रह गरेको भन्ने कुराहरू आइरहेछ, असीम शाहलाई हटाउनको लागि आग्रह गरेको भन्ने कुराहरू आइरहेछ।
होइन, त्यो
अब फेरि रवि लामिछानेले त तपाईँले त्यसो भए अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउनुहोस्, काम छैन होइन, उहाँ यस्तो केही अर्थतन्त्रमा सुधार ल्याउन सक्नु भएन। अनि त्यसपछि सविता गौतमलाई नै हटाउनुहोस्, खोइ राज्य चाहिँ तयारी भएन, खोइ अब जुनसुकै मुद्दा हाले पनि अदालतबाट भनौँ न राज्यकै हार भयो जस्तो अदालतबाटै छुटेर आउने परिस्थिति छ। त्यो हिसाबले न्यायालय अथवा कानुन निर्माणको तहदेखि सरकारको कानुनी हिसाबमा पनि त्यति सविता गौतमको भूमिका चित्तबुद्ध भएन भनेर सविता गौतम र स्वर्णिम वाग्लेलाई हटाउनको लागि बालेन शाहले प्रस्ताव गरेकै कुरा आयो। के हो त यो मन्त्रीहरूले पर्फर्मेन्स नगरेको कुराहरूमा चाहिँ चित्त बुझिरहेको छ?
होइन, यसो छ नि, मैले भने नि मान्छेले काम गर्दै गर्दाखेरि अनेक खालको कमी कमजोरी हुन्छ, त्यसको विवेचना छलफल गरेर होइन, अब त्यसको चाहिँ कुराहरू कसरी के समस्या समाधानको उपाय निकाल्नुपर्छ र त्यो दुवैजना हो, रवि र बालेन बाहेक त अरू कसले गर्न सक्छ निर्णय होइन? त्यसरी गरेर सकिन्जेल मिलिन्जेल गर्छन्, नमिलेको दिन अब के अरे मिलाउन नसकेको दिन दुइटै अलग अलग हुन्छन्, दुइटै अलग भएपछि फेरि अर्को चुनाव होला होइन? अब अर्को चुनाव बाहेक त अरू केही पनि उपाय छैन। पार्टी विभाजन भयो भने अथवा फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब भनौँ न 70-80वटा सिट 90 होला एउटाको, एउटा बालेनको त्यस्तै होला। अनि फेरि उनीहरू अब गठबन्धनको सरकार बनाउला अथवा मध्यवर्ती चुनाव होला। उपाय धेरै धेरै राम्रो छ कि लोकतन्त्रको सुन्दरता नै राम्रो छ कि यो भएन त्यो भएन यहाँ भएन त्यहाँ भएन हुन्छ त खत्तम म असल भन्ने भइरहन्छ के।
होइन, अहिले राजसभाका सांसद त एकपछि अर्को गर्दै विवादमा मुछिन्छन्। अब राजसभाकी सांसद आशिका तामाङ अब भनौँ न चेक बाउन्स काण्डमा मुछिएकी छिन्।
त्यही त
अब त्यहाँ अमेरिका रहेको सुषमा बुढाथोकीले चाहिँ अब आशिका तामाङ भन्ने मान्छेलाई मैले चिन्दा पनि चिन्दिनँ, तर 1 करोडको चेक चाहिँ उहाँको नाममा, मेरो चेक चाहिँ उहाँको नामको चेक रहेको छ। अनि त्यसले चाहिँ अहिले मलाई चाहिँ एक ढङ्गले उहाँको तर्फबाट, आशिका तामाङको तर्फबाट मलाई चाहिँ एक ढङ्गले ब्ल्याकमेलिङ गर्ने काम भइरहेको छ भन्ने आरोप लगाउनु भएको छ। सुषमा बुढा अहिले राष्ट्रिय मानवाधिकार आयोग पनि पुग्नुभयो भन्ने कुराहरू आइरहेको छ। यता आशिका तामाङले फेरि लामो स्ट्याट लेख्दै म पीडित हो, म आफै स्वयं पीडित हो, त्यो पैसा चाहिँ मैले पाउनु पर्ने भनिएको छ। यो राजसभाका सांसद आशिका तामाङले किन विवादमा मुछिराखेको छ कि पछि अर्को गर्दै
ए बाबा, त्यो रासोपाको सांसदहरू भनेको हिजोको
कोही विदेशी केटीलाई भुँडी बोकाउने काण्डमा पनि मुछिएका छन्।
काङ्ग्रेस र कम्युनिस्ट हो, हिजोको काङ्ग्रेस र कम्युनिस्ट हो के, अनि तिनीहरू मान्छे हो, हरेक गतिविधि गरिरहेको हुन्छ। अब होइन, त्यो गतिविधि गर्दाखेरि ए त्यो त त्यहाँ बाङ्गो खुट्टाले हिँड्दै थियो, ए त्यो त डेरो आँखाले हेर्दै थियो, ए त्यहाँ त कराउँदै थियो। अब मान्छेले आफ्नो आफ्नो स्टाइलले बाँचिरहेको बेलामा अर्कोलाई मन नपरेपछि यो गरेको थियो, त्यो गरेको थियो, यहाँ नराम्रो त्यो नराम्रो, दोष दिने त नेपाली कुतर्क र कुज्ञानको पराकाष्ठ भएको धार्मिक कानुनले एकदमै सम्पन्न नेपालीको लागि कुतर्क, कुज्ञान, शङ्का, दोष 100% यो चाहिँ हाम्रो चरित्र हो, नेपालीको चरित्र भएको हुनाले मलाई यसमा ठुलो लाग्दै लाग्दैन। तर राम्रो चाहिँ के भने हरेकको समाधान छ। लोकतन्त्रमा मतदान गर्नु पाइन्छ। रासोपा पटक्कै पटाक्कै 15 टुक्रा भयो, 20 टुक्रा भयो, 1000 टुक्रा भए पनि, 1000 त हुँदैन, 182 बाहेक भए पनि एकदमै समाधान छ। 2-3 दिन हो। रासोपा बिग्रेला नेपाल बिग्रिँदैन के, अलिअलि पछि हुन्छ, फेरि अर्को चुनाव हुन्छ, मतदानमा कसै न कसैलाई त मान्छेले भोट दिन्छ। अब म सुध्रेर आएँ बा भनेर बाले पनि मौका पाउनु सक्छ के। यो कुरो चाहिँ त्यतापट्टि हो। र म चाहिँ एकदमै आशावादी छु, जसले जतिसुकै कुतर्क गरोस्, शङ्का गरोस्, नराम्रो भनोस्, जसले मौका पाएको छ त्यसले काम गर्नुपर्छ। अहिले बालेन र रविले मौका पाएको छ, गर्दैछन्, त्यहाँभन्दा गर्नै सक्दैन।
के के गरे त तपाईँले अघि बालेन शाहले एकदमै राम्रो काम गरे भन्नुभयो 100 दिनमा के के काम गरे बालेन शाहले?
अहिले सम्पूर्ण कुरा, पहिला यो देशमा कर्मचारी भनेको साँडे हो, म पनि हिजो साँडेको हाकिम हो होइन, अब साँडे देखिँदैन।
ए जस्तो हो ए ट्रेड युनियन खारेज गरे भनेपछि
प्रहरीमा त प्रहरीमा महासाँडे थुक आन्जेल गाली गर्थे जनतालाई, अहिले दुई हात जोडिँदैछ।
हो।
त्यो त स्वर्ग हो नि, त्यो त पराकाष्ठ स्वर्ग हो। त्यति ठुलो परिवर्तन त मैले भने नि कसैले कल्पनै गर्न सक्दैन होइन। तपाईँको जनताको सरकार भनेको त यिनीहरू हुन् होइन, सेवा र सुरक्षा।
ओहो।
सुरक्षा भनेको प्रहरी हो। यता आर्मीतिर जाँदा पनि आर्मीहरूको पनि एकदम पहिला जस्तो डेरो आँखाले हेर्ने, यहाँ हेर्ने, थर्काउने जस्तो होइन, नम्रता साथ सोध्ने होइन। कुनै निर्णय भनेपछि मान्छेको व्यवहारमा यति ठुलो परिवर्तन ल्याउनु भनेको त असम्भव कुरा हो के।
ए
यो कुतर्क र असाध्यै कुज्ञान।
ए ए त्यो बालेनले सम्भव गराए।
एक्ज्याक्टली त्यति हो। खबरदारी, हाम्रो मालिक हो, मालिकको सेवा गर भनेर कुनै ठाँटबाट बालेनले जुत्ता लगाएर हिँडेको हेर्नु भएको छ? यो मेरो जस्तो ठ्याक्कै गोलिस्टर, यो पनि गोलिस्टर अनि त्यो पनि सजिलो तरिकाले कमिस सुरुवाल लगाएर हिँड्ने त्यो राम्रो
गोल्ड स्टार जुत्ता लगाएर ल्याएको नेपाली उत्पादन होइन। बालेनले त जे खाए त्यही चाहिँ अब बजारमै भनौँ न अभावै हुने गरी त्यसको लोकप्रियता क्रेज बढ्छ।
होइन, त्यो त त्यो त ठिकै छ। तर सामान्य मान्छे भएर सामान्य जनता जस्तो भएर सेवा दिनु भनेकै भयानक। यो त राजा महाराजाले पुरा लाइनमा 15,000 मान्छे, सेना, घोडा सवारी भयो, आयो राजा आयो राजा आयो भनेर चाहिँ बाटो छोड बाटो छोड भन्ने ठाउँमा अहिले सामान्य भएको छ।
ए
योभन्दा ठुलो परिवर्तन के हो र? अब तपाईँको अर्को कुरा, सडकहरू हेर्नु जानु, सबैतिर सूचनाहरू अहिले म जस्तो रोसीखोलाको बाटो एकदमै खतरनाक हो, त्यहाँ अब लाखौँ मान्छे हिँड्छन्। अब अहिले यत्रो बाढी पहिरोमा पनि एक दिन पनि रोकेन, म अस्तिको दिन मात्रै आएँ होइन, बाटोमा पनि। अनि बाटोहरू फटाफट रोकिएको फट्टाहरूले यहाँ काङ्ग्रेस र कम्युनिस्टको यति ठुलो चुत्था ठेकदारहरूले रोकेको बाटोहरू जम्मैलाई कालो सूचीमा हाल्दै घोग्र्याउँदै काम गराउन थालिसकेको छ।
अहिले धमाधम पिच पनि हुन थाल्यो बाटो।
फटाफट पिच भइसकेको छ। यस्तो गजबको भइरहेछ कि हरेक काम। अब हामीलाई चाहिने त सुरक्षा र सडक त हो नि, र सेवा। सेवा भनेको कम्तीमा पनि गाली खान नपरोस्।
हो
अनि यसरी यहाँ तास खेल्दैछ कम्प्युटरमा, यहाँनिर टिकटक बनाउँदैछ, अनि त्यो यो कोठा कहाँ पर्छ यो सेवाको लागि भनेपछि यस्तो यस्तो गरेर यहाँ खेल्दैछ, यस्तो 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 गर्थे।
हो हो पहिला
अनि अलिकति यसो होइन देखिएन भनेपछि कति बिहान भनेको त्यहाँ देख भने यहाँ तास खेल्दै बसिरहेको छ।
हो
त्यो त मैले आफैले धेरै हजारौँपट्टि देखेको हुनाले अब त्यो छैन के, अब त्यो छैन। त्यो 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 यतिमै यति हो 3 करोड मान्छेको सेवा यति हुन्छ।
भन्नाले यतिमै उपलब्धि हो त। ए
अब 3 करोडभन्दा मान्छे छैन त कति? यहाँ 3 अरब के कहाँबाट इन्डिया र चाइनाको ल्याउनु?
होइन मदन राईज्यू, तपाईँले सुकुम्बासीहरू रोइरहेको देख्नु भएन? बागमती किनारबाट हटाइए कृतिपुरको, पक्नु चाहिँ मेरो प्रश्न त सक्न दिनुहोस्, कृतिपुरको होल्डिङ सेन्टरमा त्यहाँ खोला किनार राखियो।
सुकुम्बासी त सुन्नुहोस् न,
अस्ति त्यो खोला किनारको त्यो होल्डिङ सेन्टरमा डुबानमा परेर भक्तपुरको कता नगरकोटको छेउतिर खरीबोटतिर लगाएको थिए। यता अस्ति गणेश नेपालीले हेर्नु त सहरी साधन भनौँ न त्यो पार्किङको विषयमा लिएर 1000मै आत्महत्या भन्नाले आत्मदाह गर्नु पर्यो। नागरिकलाई 1000 ठुलो भएको छ, तर यो सरकार 500देखि 1 लाखसम्मको जरिवाना, ट्राफिक जरिवानाको नियम बनाउँदैछ। भनेपछि यी नागरिकहरू होइनन्, सुकुम्बासी नागरिक होइनन्।
होइन यसो छ,
गणेश नेपाली मुगुका एउटा गरिब नेपाली युवा जो परिवार पाल्नको लागि राइड सेयरिङ एप्स मार्फत
होइन एकपटकमा एउटा कुरा गरौँ न, यो अनेक पटकको कुरा गरेर कसलाई मान्छेलाई के थाहा?
हो
सुकुम्बासीको कुरा गर्नुभयो, रुन्छ भन्नुभयो, दुःख पायो भन्नुभयो, सुख पायो कसले?
हर्क सामान्य त 50,000 सहयोग गर्दै थिए।
महलमा बस्ने त्यहाँनिर ज्ञानेन्द्रलाई सुख छ? ऊ रुएको छैन, रात दिन रुएर बसेको छ। ऊ सुकुम्बासी हो, दरबारमा बसेर रुएर बसेको छ। रुनु कसले रोकेको छ? कुन घरमा मान्छे रुएको छैन? लोग्ने र स्वास्नी बाँझेर रात दिन छोराछोरी बिस्कुट खानु पाएन भनेर रुए, के अरे कुरकुरे खानु पाएन भनेर रुएको छ, मोबाइल हेर्नु पाएन भनेर रात दिन रुएको छ। मान्छेलाई रुनु रोकिन्छ? अर्को तपाईँले भन्नुभयो नि आत्महत्या भन्नुभयो, आत्मदाह संसारभरि आत्महत्या, आत्मदाह जे भने पनि आत्महत्या भनेको 8 लाख मान्छेले गर्छ।
गणेश नेपाल लाग्यो आत्मदाह, आत्मदाह हो।
नेपालमा पनि करिब करिब 8,000 मान्छेभन्दा बढीले आत्महत्या गर्छ। मान्छे मर्नु कसले रोक्न सक्छ? त्यो मर भनेको होइन, होइन सरकारको कारण कानुन त बनिसकेका थिएन नि त, त्यहाँ त्यो खोजेर जानु पऱ्यो नि त, राम्रोसँग हेर्नु परेन त्यो उसलाई कुन त्यो तर त्यो गल्ती हुनसक्छ
तर सरकारका कारण मर्नुपर्ने बाध्यता आउनु त त्यो चिन्ताको विषय होइन। उनले फेरि बाइक पार्क गरेर गए पनि होइन रहेछ, उभिँदा उभिँदै विवाद पर्दा पर्दै उनलाई व्हिल लक लगाइदिएछ।
हो। जस्तो म पनि विवाद गरिरहन्छु के, अब विवाद गर्दाखेरि मेरो समस्याहरू चाहिँ चुलीमा पुरिरहेको बेलामा तपाईँसँगै भेटे पनि म विवाद गरेँ भने म आत्मदाह गर्नु सक्छु के रिसले। त्यो त मेरो समस्या हो नि। त्यो बालेनले आत्मदाह गर, यो मान्छेलाई छुन 1.5 लाख काट के अरे फाइन गर भने त छैन। त्यहाँ त कानुन बनाउने क्रममा कुरा हुँदै गर्दाखेरि त्यो लागू पनि भएको थिएन होइन। तर मेरो नै तपाईँको गाडी लक छ नि, गाडी लक त मेरो 10 पटकभन्दा बढी मेरै गाडी लक गरेको छ प्रहरीले।
तर गणेश नेपालीले लाग्यो होला कार्यान्वयन हुन थाल्यो भनेर।
ए म बुढो मान्छे खोज्दै खोज्दै खोजेर हजुर भनेर चाहिँ खोल्नु पर्यो। अब त्यहाँ भनौँ न अब समस्या छ, तर त्यो पनि अहिले समाधान हुँदैछ भनेपछि त्यो एउटा घटनालाई लिएर त्यस्तो त कति दिनमा कम्तीमा पनि 500वटा लक गर्छन् गाडी, अनि सबैले आत्मदाह गरेर हुन्छ त, सक्छ त, गर्छ त। त्यस कारणले
मान्छे नागरिकै कमजोरी हो त्यो।
कुरै छैन, जो मऱ्यो उसैको कमजोरी हो। र तर एउटा कुरा के छ भने ऊ बेचारा जानुपर्ने थियो गयो, जानुपर्ने मलाई जस्तो मलाई फाँसी दियोस् भन्छु के, म आफू आत्महत्या गर्नु चाहन्न, आत्मदाह पनि गर्नु चाहन्न, तर फाँसी चाहिँ दियोस्। म सबको यो गलत कुराको गलत भनेपछि मलाई फाँसी दियोस्, जेल त के सामान्य होस्टेल हो। त्यस कारणले मैले भने नि आत्मदाह गर्छ भने उसको कमजोरी हो। तर सरकारले सचेत हुनुपर्ने, अब सेवकले सचेत हुनुपर्ने के कहाँनिर गल्ती भएछ, गल्ती भएको हो त्यहाँनिर त्यो जुन छ नि जसले विवाद गर्यो, ओ तपाईँले नम्रता कम पुग्यो, तर पनि त्यो त पहिलाको प्रेम के नेपालको को थियो नि
होइन, सम्झाइ बुझाइ गर्न सकिन्थ्यो होला नि त नगर प्रहरीले। प्रेमराज आचार्य।
आचार्य हो, त्यो ज्यादती भएको हो। त्यो चाहिँ त्यो त्यस बेला हुन के अरे त्यस बेलाको त साँच्चीकै ज्यादती हो नि। अहिलेको चाहिँ
काङ्ग्रेस एमाले सरकार हुँदा चाहिँ ज्यादती, बालेन सरकार हुँदा चाहिँ ज्यादती नहुने नागरिक मर्दा।
होइन, यो ज्यादती त्यसो ज्यादती होइन के, उसले त प्रशस्त गुहारिसकेपछि, सूचना दिइसकेपछि,
ए हो हो, कतैबाट सुनवाई नभएपछि।
जानकारी सुनाएर सबैतिर सूचना टाँस गरेपछि सुनवाई नभएर हो। यसको त कसैलाई थाहै थिएन, ऊ आफै डिप्रेसनमा गएर गरिबीले गर्दा त्यो पनि नहुनु पर्ने हो, खेद छ त्यसमा, दुःख हो। तर मलाई त्यति गर्नुपर्ने आवश्यक थिएन, तर गरि नै रहन्छ। सुइसाइड 8,000ले गर्छ नेपालमा, 8 लाखले त देश संसारभरि गर्छ 8 लाखले। अब त्यो कसरी रोक्ने, रोक्नुपर्छ भन्ने हो। तर मर्नेलाई मैले भने मलाई मार्ने मान्छेलाई धन्यवाद दिन्छु, किनभने मलाई आफू मर्न चाहन्न। कसैले मारिदियो भने त गएको गएकै हुन्छ। मैले त आफ्नो परिवारलाई भनेको छु, मेरो लास नखोज्नु, मेरो लासमा रमाउनेहरू अनन्त मांसाहारी छन्, एक आधा घन्टा पनि रहँदैन होला, बढीमा 1 घन्टा रहन्छ, रहँदै रहँदैन।
तर यहाँ त के भने मान्छेले अनावश्यक रूपमा यस्तो गर्छ, रुने कराउने कामै छैन, आउने आउँछ जाँदै जान्छ होइन, जन्मिँदा मुस्काउने र मर्दा रुने होइन।
मान्छे संसारको रीत यस्तै हो होइन? संसारको रीत यस्तै हो।
संसारको रीतै यस्तो हो।
ए
सरकार पनि मलाई सरकार छ नि, बालेन सरकार आउँछ जान्छ, जन्मियो मर्छ। त्यो लोकतन्त्रको सुन्दरता र जीवनको चक्र एउटै हो के। त्यसै कारणले म चाहिँ यो ठुलो कुरा चाहिँ बन्यो कसैले ए फटा हो त पागल हो, पागलै हो, त पापी हो, पापी नै हो, म धर्म गर्दिनँ, म यहाँको सज्जन जस्तो कोही पनि छैन, म त पागल हो, म पापी हो, धर्म गर्दिनँ होइन, म राष्ट्रै मान्दिनँ, अराष्ट्रिय हो होइन। यहाँको मान्छेहरू त अब के भन्ने, मैले असामाजिक हो, म यहाँ समाज मान्दै मान्दैन।
ओहो।
यस्तो कुख्यात आफैले आफैलाई गरिब अनि गुलाम बनाउने समाज पनि राम्रो हुन्छ। त्यस कारणले मैले चाहिँ त्यो कुरा हो खासमा
अब राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता हुन् त, प्रत्यक्षबाट एकमात्र जित्ने जुम्ली सांसद हुनुहुन्छ उहाँ ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीले चाहिँ जापान पुगेर घन्टे ग्याङ, खराने ग्याङ, सहकारी ठग ग्याङ भनेर रासपा समर्थकलाई नाना थरी बोल्नु भएको छ, साला साली के के हो भनेर बोल्नु भएको छ एउटा सांसद जस्तो मान्छेले।
होइन।
कसरी हेर्नुभयो ज्ञानबहादुर शाहीले त्यसरी रासपा समर्थकलाई गाली गर्नु हुन्छ?
ज्ञानेन्द्र
रासपाको अब जापान शाखाले पनि आपत्ति जनाएका छन्, माफी माग्नुपर्छ भन्ने कुराहरू गरिरहेका छन्, कसरी हेर्नु ज्ञानबहादुर शाहीको कुरालाई?
तिनवटा कुरा मैले ज्ञानेन्द्र भाइ आफै यहाँ आए मेरै घरमा आएर अन्तर्वार्ता दिँदाखेरि यो मान्छे जतिको पराकाष्ठ अज्ञानी कोही छैन भनेर भाइ तपाईँसँग कुरा हुँदैन।
ए ए ज्ञानबहादुर शाही चाहिँ अज्ञानी हुन्?
हो, मै कुज्ञानी, अज्ञानी होइन, कुज्ञानको पराकाष्ठ ज्ञानबहादुर शाही।
ए कुज्ञानी। ए अँ
जिउ ठुलो छ, खाइलाग्दो छ, शाही अब बाउसाप होइन, हेर्दाखेरि त नामले थरले जातले भनौँ न, अब कर्णालीको एकजना युवा होइन, हेर्दा त खाइलाग्दो छ, तर भित्रपट्टिको ज्ञान हेर्दाखेरि यो मान्छे भयङ्कर खतरनाक छ भाइ, तपाईँसँग अन्तर्वार्ता मिल्दैन भनेर मैले यहीँबाट खेदेको होइन कि अब नगरौँ है भनेको हो होइन।
ए अँ
किनभने विचारहरू यसो हेरेँ के बाफ्रे, यिनको रहर ठुलो मान्छे हुने, अब शाही ठकुरी मान्छे होइन, अब हुने नै भयो।
मान्छे माफी माग्नै पर्छ उनले रासपा समर्थकलाई।
त्यसपछि अब यिनी राजावादी, म राजा विरोधी। अब राजाले यो संसार खत्तम बनाएको हो, हाम्रो नेपाल चाहिँ बर्बाद गरेको राजाले, किनभने उसले धर्म र जात उसैले सिर्जना गरेको।
ओहो।
नेपाल संसार मात्रै होइन, संसारै धर्मले डुबाएको छ, नेपाल त जातले पनि डुबायो के।
ओहो।
यो धर्म र जातले हामी मान्छे यति खत्तम, यति तल्लो स्तरसम्म होइन, मानवीय रूपमा र
हो। होइन, उनले भने टियुबीको टी सर्ट लगाएर देश जलाउनेलाई खरानी ग्याङ नै भन्छु म, सहकारी ठग्नेहरू तिमीहरू जस्तो सहकारी ठगेको होइन।
आर्थिक रूपमा होइन, मैले भनेको चाहिँ आर्थिक रूपमा नै ध्वस्त बनाएको छ। राजैको कानुन आजसम्म लागू गरेछ, त्यसको के अरे के भन्छ पारख अथवा त्यसको समर्थक मान्छेसँग मैले केही भन्नु छैन। अब पार्टीको त उनीहरू दुईवटा पार्टीको, एउटा विपक्षी दल अथवा अर्को पार्टीको मान्छेले अर्को पार्टीलाई गाली गर्नु त्यो ठुलो कुरा होइन, म त्यसमा कमेन्ट गर्नै चाहन्न। तर उहाँको बारेमा चाहिँ मलाई जहाँसो लाग्छ, जुम्लाको जनताले उनलाई मौका दिए, चुनेर पठाए, ठिकै छ, राम्रै गर्लान्। तर जुन हिसाबले उहाँमा क्षमता छ नि, मैले चाहिँ जाँच्दाखेरि मेरो नजरमा त्यो उहाँ चाहिँ कुज्ञानको एउटा पराकाष्ठ र रहरको पराकाष्ठ, ठुलो हाकिम हुने, मन्त्री हुने, यहाँ हुने, अनि गफ चाहिँ गरेर हुँदैन कि। त्यसरी चाहिँ कुनै हालतले नेतृत्व अब ठिक छ, एउटा त्यहाँको मध्येमा युवा हो, जुनियर आए राम्रो गर्लान्, गर्यो भने राम्रो हो। तर जुन उनको क्षमता छ त्यसबाट मलाई चाहिँ आशा छैन,
हजुर, ए आशा छैन। अब यस विषय, हजुर, अब यस विषयमा त अब राजसभाकै सांसद अब खगेन्द्र सुनारले के भन्नुभएको छ भने, उहाँले चाहिँ के लेख्नु भएको छ भने, उहाँले भन्नुभएको छ, कालो चस्मा लाएर बालेन भनेको मै हुँ भनेर झुक्याएर चुनाव जिते, नाम ज्ञानबहादुर भएर मान्छे ज्ञानी हुँदैन, एक सिटीले दुई तिहाईलाई हेपेको सुहाउँदैन भन्नुभएको छ उहाँले, सही हुँदैन भन्नुभएको छ।
पटक्कै छैन। यसो छ नि, त्यो कसैले अब त्यो घोचपेच गरागर भनेको पनि कुज्ञान हो के। मलाई जहाँसम्म लाग्छ म भए त्यस्तो घोचपेच गर्दिनँ, उसको जति क्षमता छ त्यति गरेर त्यो गुलाई कोट्यायो भने गनाउने मात्रै त हो नि।
हजुर, अब अर्को यो सरकारले अलिकति यो राष्ट्रघाती निर्णय भनेर पनि आइरहेको छ, जस्तो नेपाली 1 रुपियाँ सिक्काबाट चाहिँ जस्तो अहिले चुच्चे नक्सा कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको चुच्चे नक्सा अब त्यहाँ छापिँदै आएको थियो भन्नाले त्यहाँ त्यो चित्र अङ्कित त्यो सिक्का छापिँदै आएको थियो। तर अहिले चाहिँ मुस्ताङमा अमेरिकी सहयोगमा बनेको लु भ्याकुर भन्ने गुम्बाको चित्र चाहिँ त्यो चुच्चे नक्सा हटाएर एक सिक्कामा चाहिँ नेपाली 1 रुपियाँको सिक्कामा राख्ने यो सरकारले निर्णय गरेको भन्ने कुरा आइराखेको छ। कसरी हेर्नु भएको छ यो त अलिकति यो कसैले अमेरिका सरकार, अमेरिकाले बनाएको सरकार भनिराख्दाखेरि निर्णय पनि त्यस्तै त्यस्तै आउन थाल्यो भन्न थालेछन् होइन?
मलाई थाहा छैन। होइन, यस्तो छ,
त्यो चुच्चे नक्सा हटाएर चाहिँ लु भ्याकुर भन्ने गुम्बा चाहिँ किन राख्नु पर्यो त्यहाँ?
होइन, को कसरी गर्यो त्यसमा मलाई बोल्नु छैन, किनभने मलाई थाहै छैन। होइन, चुच्चे नक्सा हटाउनु र राख्नु त्यो सरकारको आफ्नै निर्णय हो। र त्यो लु भ्याकुर गुम्बा, म मुस्ताङमा घर हुने मान्छे, म 14 वर्ष त्यहाँ एक एक घरमा सेवा दिएको मान्छे, त्यो गुम्बा अमेरिकाले बनाएको थाहा छैन।
त्यो गुम्बा चाहिँ किन राख्नु पर्यो, त्यही पनि अमेरिकी सहयोगमा बनेको?
होइन, अमेरिकाको प्रभाव हुँदाखेरि म त्यहीँ नै थिएँ, खम्पाको कान्दामा, खम्पाहरू एकदम बिगबिगे हुँदाखेरि।
ओहो।
तर मलाई त्यस्तो त्यति धेरै अमेरिकाले प्रभाव पारेको मैले त खोइ एउटा पिस्को र अमेरिकन तल मार्फामा बस्थ्यो, कहिलेकाहीँ देखेको, त्यहाँभन्दा अरू त मैले देखेको छैन। तर को को मान्छे गयो अब त्यो कल्पना गर्ने, अमेरिकाले त जताततै छिडेकै बनाएको बनाएकै बालेन सरकार अमेरिकाले बनाएको भन्छ। अब त्यो गोराहरूले नै भनेको सुने एउटा गोरेलीले, त्यो भन्नेलाई त अब फुलको माला त होला, अरू के भन्ने।
यो सरकार आएपछि चाहिँ हिजो चाहिँ अब ऋणको चङ्गुलमा नेपाली जनतालाई चुलुम्म डुबायो सरकारले भनेर स्वर्णिम वाग्लेहरूले पनि भन्थे, तर आज अर्थमन्त्री उनै स्वर्णिम वाग्ले छन् तर यो उनी आएपछि अर्थ मन्त्रालयमा यो सरकारको नेतृत्वमा भन्नाले यो सरकारमा अर्थ मन्त्रालयको नेतृत्व सम्हाले पछाडि अरब मात्रै होइन खर्बौँ ऋण लिएछ, झन्डै 1.5-2 खर्ब भइसक्यो भन्ने कुरा आयो। यत्रो ऋण लिएर के गर्न खोजेको?
होइन, यसो छ
सार्वजनिक रेट 29 खर्ब 60 अर्ब पुगिसक्यो भन्ने कुरा आयो।
के भन्छ ऊ छ नि स्वर्णिम वाग्लेले कति धेरै विरोध गरेको थुप्रै प्रमाणहरू छ होइन त हिजोको सरकारको।
हो, हिजो गोल्डन सरकार भन्थे, स्वर्णिम सरकार भन्थे, आफ्नै नाम काटेर केपी ओलीहरूलाई।
अब के अरे सोभिता गौतमले के अरे प्रधानमन्त्री मुर्दाबाद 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 भनेर चिल्लाएको होइन, मलाई नै मदन राई
हो हो हो, 100 अर्ब ऋण लिने बाहेक के काम गरे? शिक्षा स्वास्थ्यमा कर भन्थे, आज यिनै सरकारले शिक्षामा, स्वास्थ्यमा, बिजुलीमा सबैमा कर लायो।
होइन, मलाई नै मदन राई हाम्रो पार्टीको थिएन, के अरे आज पनि छैन, हिजो पनि थिएन र पछि पनि हुने छैन भनेर उनले नै बके भिडियोहरूमा। मान्छेलाई जे जे आयो भनिरहन्छ। तर अब ऋणको कुरा गर्नुभयो नि, आधुनिक समाजमा ऋण नलिकन त केही पनि हुँदैन। तपाईँलाई थाहा छ अमेरिकाको ऋण कति छ?
ऋणको 36 ट्रिलियन कति छ अरे?
अमेरिकाको होइन, अमेरिकाको जिडिपी कति हो?
36-37 ट्रिलियन। जिडिपी त 28 छ, त्योभन्दा 10 ट्रिलियन बढी छ झन्डै।
37 ट्रिलियन छ होइन?
हो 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 हो।
होइन, भनेपछि हाम्रो जिडिपी कति छ?
हाम्रो जिडिपी त अहिले 62 खर्ब जति होला।
67 अरब पुग्यो होला होइन, अब बल्ल 32 भनेपछि त जिडिपी जति पनि भएको छैन।
हो, खर्ब खर्ब हो।
फेरि ऋण त जनताको हो नि त, परिचालन गरेकै त्यति हो होइन।
बजेट त 21 खर्ब हो यसपालि ल्याएको।
त्यही त, त्यस कारणले यो मलाई चाहिँ ऋण लियो भनेर डर छैन। तर कुरो के आयो भने ऋण चाहिँ खायो भने डर छ कि, जस्तो बाहरूले त खाएको हो नि त, बाहरूले बुवासोलाई पाल्यो। मैले चाहिँ रवि र बालेनलाई के भनेको छु भने बुवासो नपाल है काजी हो, त्यति मात्रै भनेको छु। 25 लाख बुवासो चाहिँ काङ्ग्रेस र कम्युनिस्टले पाल्दाखेरि बुवासो भनेको उनीहरूको कार्यकर्ता के, क्रियाशील सदस्य काङ्ग्रेसको, सङ्गठित सदस्य चाहिँ र होल टाइमर चाहिँ कम्युनिस्टको।
ओहो।
त्यो 25 लाखले देश खर्लप्पै खाएको हो नि। त्यो ऋण जति त अहिलेको ऋण त परिचालन हुँदैछ नि, बाटो बन्दैछ, सब जम्मै बन्दैछ अहिले। त्यो खुरुखुरु लगायो भने त देश त त्यो ऋण त एकै 6 महिनामा उठाइहाल्छ नि जनताले, र जनतालाई काम गर्नु दियो भने के। अहिले त्यही कानुनहरू 100 भन्दा बढी धार्मिक कानुन चाहिँ सबैलाई जलाउनु पर्छ भन्ने कुरा। र यो लिस्नु छ नि अहिले, यो के भन्छ 4वटा 5वटा लिस्नु, कर्मचारी, सेना, प्रहरी, कर्मचारी, शिक्षक र यो के भन्छ कानुन, यो के भन्छ यसलाई न्यायालय, यी 5वटा लिस्नुहरू चाहिँ भत्काउनै पर्छ र भत्काउनु पर्छ।
न्यायालय भत्काउनै पर्छ। तर यो सरकार बालेन सरकार बनाएकै सेनाको आडमा भन्छन् मान्छेहरूले, सेनाले बनाइदिएको भन्।
होइन होइन, सेनाको आडमा नै सेनाको ठुलो हक छ भनेपछि संरचना पो खराब त, सेनाहरू त खराब छैन नि त, नेपाली मान्छे हो नि, उनीहरूलाई पनि बनाउन चाहन्छ। उनीहरूलाई हटाउनु भनेको होइन कि, तर त्यो अब यो हिजोको राजाहरू चाहिँ सबै माथि हो, प्रधानमन्त्री के अरे राजा माथि, प्रधान न्यायाधीश माथि, न्यायालय माथि भनेर माथि कोही हुन्छ, माथि कोही हुन्छ, अनि तल चाहिँ को हुने?
हो हो।
तल जनता हुने हो। यो संरचना भत्काउने भनेको हो कि।
हजुर,
त्यसले गर्दाखेरि त्यो बिस्तारै हुँदै जान्छ। म त
मान्छे यो सरकारले जे गर्दैछ मदन राईज्यू राम्रो गर्दैछ, भयानक।
भयानक ठिक छ। यो मैले भने नि योभन्दा राम्रो हुनै सक्, मलाई अगाडि देखाओस् न एउटा मान्छेले, गगनले देखाओस् अथवा काङ्ग्रेसको कुनै पनि, अहिले गगन थापा हो आशा लाग्दो, शेरबहादुरको कुरै नगरौँ ल, मलाई एमालेको कुनै पनि त्यो त्यही हाम्रो अहिले को कसले म छु भन्दैछ नि, तिनीहरूले देखाओस् भन्नु पऱ्यो नि, सक्नु पऱ्यो।
होइन, संसदमा चाहिँ जानु पर्दैन बालेन शाह, अस्ति पनि 20 मिनट मात्रै बोले, संसद पनि जवाफदेही हुनु पर्दैन बालेन शाह।
प्रचण्डको कुरै छैन, पर्दैन, काम गर्नु जरुरी छ।
यस्तो मान्छेले देशको नेतृत्व गर्न सक्दैन, सुकुम्बासीहरूलाई आँसुले पोल्न पोलोस् भने त राज्यसभा सांसद भने त हर्क साम्पाङले राजीनामा मागिरहेछन् बालेन शाहको।
मैले भने नि होइन, हर्क साम्पाङको कुरा त अस्ति नै गरिसक्यौँ, अहिले नगरौँ। उहाँको मेरो विचारमा अब धेरै कुरा गर्नु पनि बेकार हो, समय बर्बाद हो, नगरौँ। त्यस कारणले जसले जे जे कराउँदै गर्छ, मैले भने काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ, आफ्नो काम गर्ने बस्ने।
नगरौँ। हो हो।
मैले हर्क साम्पाङको काम भनेको सांसद हो, गएर कानुन खराब छ, यो कानुन बदल्नुपर्छ भनिसकेको छु, त्योभन्दा अरू कामै छैन। प्रतिपक्ष भएर अब के के नराम्रो काम गर्यो देखाउँदै गर्ने, कराउँदै गर्ने, त्यो कराउँदै गर्छ। तर बालेनलाई भन्छु त्यो काग हो, कराउँदै गर्छ होइन, पिना सुक्दै गर्छ, तर कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ, हात्तीको चालमा।
अब हजुर अन्तिम हस्, धन्यवाद यहाँलाई फेरि पनि।
धन्यवाद, नमस्कार।
ल।
के?